शिक्षा आजको आवश्यकता कार्यक्रम र हामीसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। कार्यक्रमको अध्यक्ष महेश्वर घिमिरे सरको माइक अन छ कि अफ गरिदिनुहोस् है। अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हाम्रो यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको अध्यक्ष अशोक माझी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार्दै महेन्द्ररत्न क्याम्पस ताचलबाट पाल्नुभएका हाम्रो आदरणीय शिक्षक महेश्वर घिमिरे सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी हाम्रो यस कार्यक्रमका परिकल्पनाकार राकेश घिमिरे सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण ठाउँबाट हाम्रो यस जुम मिटिङमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ र हाम्रो सम्पूर्ण साथी र प्रमुख अतिथिलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि हाम्रो निर्मला म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता अजित घिमिरे सर, छोटो स्वागत मन्तव्य राख्ने समय दिनुभएकोमा। प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको आठौँ दिनमा जुम मार्फत हामीसँग यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णमा म निर्मला तामाङको तर्फबाट न्यानो अभिवादन। साथै यस कार्यक्रमको आदरणीय सभापतिज्यू अशोक माझीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको हाम्रो महेन्द्ररत्न क्याम्पस ताचलका आदरणीय गुरु महेश्वर घिमिरे सरलाई यस कार्यक्रममा हार्दिक
म्याम म्युट भयो एकचोटि।
सरी, सधैँ चाहिँ साँझको समयमा आज पनि जुम मार्फत केही सिक्ने र सिकाउने उद्देश्यले हामी सबैजना उपस्थित भइसकेका छौँ। हजुरहरू जति पनि सहभागीहरू हुनुहुन्छ सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुरहरूको धेरैभन्दा धेरै सहभागिताले गर्दा नै आगामी दिनमा हाम्रो यस कार्यक्रमको प्रभावकारिता अझै बढ्दै जानेछ भन्ने मलाई आशा छ। सिकाइका क्रममा विभिन्न खालका कठिनाइहरू आइपरेका छन् भने सिक्नको लागि आयोजक टिमको तर्फबाट हजुरहरूलाई केही असहजता भएको छ भने हजुरहरूले आफ्नो समस्यालाई च्याट बक्समा राख्न सक्नुहुनेछ। हामी समाधान गर्ने कोसिस अवश्य गर्नेछौँ। साथै मैले के भन्न चाहेँ भने आजको कार्यक्रमको आठौँ दिनमा कार्यक्रम सञ्चालन हुँदै गर्दा आजको दिनसम्म हजुरहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। सिकेको कुराहरूलाई चाहिँ धेरैभन्दा धेरै अभ्यास गर्दै जानुहोला, प्रयोग गर्दै जानुहोला। हजुरहरूले कतिको प्रयोग गर्दै हुनुहुन्छ, कतिको सिक्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आयोजक टिमसँग पनि इन्टरेक्सन गर्दै गर्नुहोला, च्याट बक्समा लेख्दै गर्नुहोला कस्तो लागिरहेको छ। सिकाइलाई निरन्तरता दिनका लागि आज हामीलाई गुगल स्लाइड युज गरेर कसरी प्रेजेन्टेसन युज गर्ने प्रेजेन्टेसन तयार गर्ने भन्ने कुरा सिकाउनका निम्ति हामी माझ उपस्थित हुनुहुन्छ रिना शर्मा म्याम। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रेजेन्टेसन बनाउनका लागि हजुरहरूलाई आजको क्लासले एकदमै धेरै हेल्प गर्छ, त्यसैले ध्यान दिएर सिक्नुहोला म्यामले सिकाउनु हुने कुराहरू। केही कमी कमजोरी भएमा क्षमा पनि गरिदिनु होला भन्दै समय नै कार्यक्रम प्रस्तोता अजित सरलाई दिन चाहेँ। धन्यवाद।
धन्यवाद निर्मला म्याम। अब भने ढिला नगरी आजको कार्यक्रममा अगाडि बढाउन चाहेँ। आज हामीलाई हिजो नै हामीले नोटिस पनि हजुरहरूलाई भनिसकेका छौँ। आज चाहिँ हामीलाई रिना शर्मा म्यामले मोबाइलबाट स्लाइडहरू बनाउन सिकाउनु हुनेछ र अब भने म निर्मला म्यामलाई, सरी रिना म्यामलाई माइक ह्यान्डओभर गर्न चाहेँ।
धन्यवाद कार्यक्रम प्रस्तुतकर्ता अजित घिमिरे सरलाई। यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार्दै आउनुभएको प्रमुख अतिथि सर महेन्द्र रत्न ताजल क्याम्पसको अध्यापक सर महेश्वर घिमिरे सरलाई पनि हार्दिक स्वागत गर्दछु। अब मैले ढिला नगरिकन मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। मेरो स्क्रिन सेयर भयो भन्छ कि नै?
भएको छैन म्याम।
छैन। भयो अहिले चाहिँ?
यस भयो, अब गर्नुहोस् है, भयो।
सबैजनाले गुगल स्लाइड त डाउनलोड नै गर्नुभयो होला। अब म चाहिँ गुगल स्लाइडबाटै यसकै बारेमा सिकाउने भएको कारणले चाहिँ म यसमै गएँ। हजुरहरूले गुगल स्लाइडलाई ओपन गर्नुहोस् अनि यहाँ प्लस चिन्ह आउँछ, त्यसमा टच गर्नुहोस्। न्यू प्रेजेन्टेसन भनेर आउँछ, त्यसमा टच।
म्याम अलिक स्लोली गर्नुहोस् है, अलिक स्लोली, अलिक फास्ट भयो जस्तो लाग्यो।
हजुर, ए हुन्छ हुन्छ सर। स्लाइड ओपन गर्नुहोस्, गुगल स्लाइड, अनि प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को आउँछ चुज टेम्प्लेट र न्यू प्रेजेन्टेसन आउँछ। हामीले चाहिँ न्यू प्रेजेन्टेसनलाई क्लिक गर्ने। मेरो चाहिँ अलि मोबाइल चाहिँ स्लो छ, नेट पनि स्लो भएर होला। यसमा चाहिँ double tap to add title भनेर आउँछ। यसमा चाहिँ क्लिक गर्ने र यसलाई हामीले यहाँ माथि copy cut copy paste delete add comment भनेर आउँछ। हामीले यसलाई डिलिट गरिदिने। हिजो पनि अलिअलि राकेश सरले भनिदिनु भएको थियो। अनि अर्को छ double tap to add subtitle छ, यसलाई पनि हामीले डिलिट गरिदियौँ। अनि माथि छ एरो, दुईतिर एरो देखाएको छ। यसले चाहिँ एमा टच गर्यो भने अन्डो रिन्डो भन्छ यसलाई, यो देखाउँछ। अनि अर्को छ एरो छ, यो चाहिँ कुनमा प्रेजेन्ट गर्ने भनेर यहाँ तिनवटा अप्सन देखेको छ, यो त्यो हो। अनि जुन मान्छेसँग चाहिँ प्लस छ त्यो चाहिँ अरूलाई कसैलाई सेयर गर्ने यो देखाउँछ। हजुरहरूले टच गरेर हेर्नुभयो भने, म अलि फास्ट बोल्यो भने चाहिँ भन्नु होला है। यो हजुरले नै कोसँग सेयर गर्नुहुन्छ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ, त्यो हो। अनि अर्को छ प्लस, हजुरले प्लसमा टच गर्नुभयो भने comment, text, image, shape, line, table आउँछ। कमेन्टमा परेन, हामीले टेक्स्ट गर्यो भने टच गर्नुहोस्, यहाँ चाहिँ लेख्ने आउँछ। अनि यो बक्सलाई चाहिँ टच गर्नुहोस्, केही लेख्नुहोस् हजुरले, जस्तो मैले लेखेँ what is your name लेखेँ भने सुनिरहने पनि गर्नुहोस्, हजुरले पनि ट्राई गर्दै गर्नुहोस् है। अनि बाहिर एकचोटि बक्सभन्दा बाहिर एकचोटि टच गर्नुहोस्, अनि फेरि पनि त्यो लेटरमा लेखेकोलाई फेरि टच गर्नुहोस्। अनि माथि छ ए लेखेको छ नि हजुरले, ए पछाडि चाहिँ तिनवटा लाइन, त्यहीमा चाहिँ टच गर्नुहोस्। अनि फन्ट चाहिँ हामीले कस्तो बनाउने भन्ने हुन्छ, यसमा चाहिँ एरियल यस धेरै छ, जुनमा पनि चुज गर्दा भयो। यसमा टच गर्नुभयो भने अर्को छ साइज, अक्षरको साइज कत्रो बनाउने त भनेर हामीले घटाउने बढाउने छ। अब योभन्दा सानो बनायो भने त देख्दैन, ठुलो बनाउनुलाई चाहिँ यता 14 पछाडि चाहिँ अर्को छ, त्यसलाई चाहिँ टच गरिराख्नुहोस्। हामीले चाहिँ ठुलो कत्रो बनाउने भनेर पहिलाको भन्दा धेरै ठुलो चाहिँ भयो। अनि अर्को छ टेक्स्ट कलर छ, अनि टेक्स्ट कलरमा चाहिँ टच गर्नुहोस्। हजुरले कुन कलर राख्नुहुन्छ त, रेड राख्नुहुन्छ, यो राख्नुहुन्छ कि येल्लो राख्नुहुन्छ कि ग्रिन राख्नुहुन्छ कि, यहाँ हेरी हेरी छ। यो एउटा भयो। अनि फेरि पनि त्यही एमै टच गर्नुहोस्। अनि हाइलाइट कलर आउँछ। हाइलाइट कलरमा चाहिँ हजुरले कुन राख्ने भनेर त्यसमा पनि टच गर्नुहोस् र यो अप्सन देखाउँछ। यसमा चाहिँ जस्तो रेड राख्यो भने रेड देखाउने भयो।
यो नै भयो हैन। अनि क्लियर फर्मेटिङ छ, यसलाई हजुरले क्लियर फर्मेटिङ गर्नुभयो भने यो सबै हट्छ। यस्तो हो, कलरहरू सबै जाने भयो। यसलाई चाहिँ मैले फेरि ठुलो बनाएँ, साइज बढाउँदै गएँ। अनि यसलाई यसमा टच गर्नुभयो भने अब कट गर्न पर्यो कि कपी गर्ने कि पेस्ट, यो सबै यहाँ डिलिट यस्तो देखाएको छ। अब यसलाई चाहिँ सिलेक्ट गर्नलाई चाहिँ हजुरहरूले स्क्रिनमा त्यसमा दबाइराख्नुहोस्, हजुरहरूको सिलेक्ट हुन्छ। मेरो चाहिँ मोबाइलमा भएन, मैले चाहिँ अर्को अप्सन खोजेको छु। हजुरहरूको चाहिँ हेर्नु है, त्यहाँ हुन्छ। मेरो चाहिँ त्यसमा चाहिँ सिलेक्ट नभएर मैले चाहिँ टेक्स्ट एडिटिङमा गएँ। यसबाट चाहिँ सिलेक्ट भन्ने टच गरेर चाहिँ मैले यसमा सिलेक्ट गरेँ। अनि हजुरले अब सबै सिलेक्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ, छेउबाट चाहिँ यता सिलेक्ट गर्दै जानुहोस्। यसलाई घटाउन पर्यो भने चाहिँ फेरि घटाउँदै आउनुहोस्। अनि यसमा चाहिँ अब यो नभएर यसको तल चाहिँ यसको एन्सर लेख्नुहुन्छ भने फेरि प्लस माथिको प्लसमा जानुहोस् अनि टेक्स्ट गर्नुहोस्। भएन है, भन्नु यो अर्को टेक्स्ट आएको हो, नत्र यसलाई फेरि मैले डिलिट गरेर फेरि गरेँ। प्लसमा जानुहोस्, टेक्स्टमा गर्नुहोस्। यो चाहिँ यो माथि यो टेक्स्ट आयो, यसमा फेरि हजुरले लेख्न सक्नुहुन्छ। मेरो चाहिँ भन्नु यो भयो। अनि यसमा चाहिँ फेरि अर्को स्लाइड थप गर्नुहोस्, थप गर्नुहोस्। यहाँ तल देख्नु भएको छ हजुरले स्लाइड प्लस देखाएको छ, त्यसमा टच गर्नुहोस्। हजुरहरूलाई चाहिँ यो लिँदा चाहिँ यो लिन भन्दा हजुरहरूलाई चाहिँ ब्ल्याङ्क यो लियो भने चाहिँ सजिलो हुन्छ। फेरि यो ल्याउनुहोस्। यसमा चाहिँ फेरि टाइपिङ गर्नलाई प्लसमा जानुहोस्, टेक्स्ट गर्नुहोस् अनि यहाँ डबल क्लिक गरेर लेख्न सक्नुहुनेछ। जस्तो अब यसमा चाहिँ कपी कसरी गर्ने अनि त्यसको बारेमा चाहिँ हिजो सरले भनिसक्नु भएको छ। खुल्ला किताब.com बाट चाहिँ मैले थोरै लिएर चाहिँ त्यसमा पेस्ट कसरी गर्ने भनेर चाहिँ त्यहाँ सिकाउँछु। सरले सिकाइसक्नुभयो, त्यो क्रोममा जाने, थोरै मेरो मोबाइल चाहिँ ह्याङ भयो, सरी, कहिलेकाहीँ यस्तै हुन्छ। यसमा खुल्ला किताब.com सरी मोबाइलै, यसको लागि मैले चाहिँ माफी चाहेँ। फेरि म ट्राई गर्छु। सरले हिजै भनिसक्नुभयो खुल्ला किताब.com नोट्स, यसमा क्लिक गर्नुहोस्। त्यसमा चाहिँ पहिलोलाई क्लिक नगरिकन दोस्रोलाई क्लिक गर्नु भन्नुभएको थियो, त्यसमा क्लिक गर्नुहोस्। अनि हजुरले मैले चाहिँ अब हजुरले जति कक्षाको पनि लिन सक्नुहुन्छ। जस्तै अब मैले चाहिँ उता कसरी लर अनि कपी पेस्ट गर्ने भन्ने बारे सिकाउँछु। मैले कक्षा 9 को लिएँ, यसमा टच गर्नुहोस्। त्यसमा पनि मैले म्याथमेटिक्स लिएँ। अनि यहाँ चाहिँ टपिकहरू विभिन्न देख्नु भएको छ। मैले चाहिँ यसमा सेटमा टच गरेँ।
हेर्दै जानुहोस् है, अनि सँगसँगै हजुरले पनि गर्नुहोस्, नबुझेको कुरा भन्नुहोला। अब हजुरले जस्तो यही युनिभर्सल सेटलाई चाहिँ अब टाइपिङ गर्न धेरै टाइम लाग्छ, अनि छिटो मिठो गर्नलाई चाहिँ अब कसरी छिटो गर्ने, यसको पनि हामीले युटिलाइज गर्नुपर्ने हुन्छ। जस्तो हजुरलाई चाहिँ अब यसमा भएको कपी पेस्ट कसरी गर्ने भनेर जस्तो मैले युनिभर्सल सेटले यसलाई टच गरिराख्नुहोस्, सिलेक्ट भयो, कपी गर्नुहोस् अनि फेरि अघिको स्लाइडमा जाने, यसमा जानुहोस् अनि त्यसमा टच गर्नुहोस्, पेस्ट एड कमेन्ट भनेर आयो, पेस्ट गर्नु आयो, यो पनि भयो। अनि यसलाई चाहिँ सिलेक्ट गरेर अघिको जस्तै मैले फ्रन्ट साइजहरू चाहिँ कसरी ठुलो बनाउने अनि कलर हाइलाइट गर्ने, यो भयो एउटा तरिका। अब अर्को रहेको छ, फेरि अर्को पनि गर्छु म, त्यस्तै अर्को तरिकाबाट पनि म सिकाउँछु। यसलाई फेरि हजुरले सिलेक्ट गर्नुहोस्, मैले युनिभर्सल सेटलाई सिलेक्ट गरेँ, यसलाई कपी गर्नुहोस्, कपी गर्नुभयो। अब अघिको स्लाइडमा जानुहोस्, अघिकै रह्यो यो, मैले फेरि अर्को टेक्स्ट गरेर त्यसमा पेस्ट गर्नेछु। यसमा किन आएन? म फेरि सर यसमा किन आएन? हजुरले हेल्प गरिदिनुहुन्छ?
म्याम।
राकेश सर।
म्याम तपाईँको त्यो माथिल्लो त्यसलाई डिलिट गर्नु त फर्स्टमा त्यो हरियोलाई।
हजुर। यसलाई डिलिट गर्ने?
त्यसलाई होइन, त्यसलाई होइन म्याम, त्यसलाई होइन, जहाँ गयो नि त।
हजुर।
अब हो त्यसमा ल्याएर पेस्ट गर्नु। ल ल्याउनु, एउटा टेक्स्ट ल्याउनु।
हजुर।
अब उता कपी गर्न जानु त। ल सक्यो, यसलाई माथि ठुलो बनाइहाल्नु न, एउटा कामै गर्नु पऱ्यो क्या म्याम। त्यसलाई ठुलो बनाइहाल्नुहोस् फर्स्टमा, यसलाई हाइलाइट गरिहाल्नु, यसलाई ठुलो बनाउनुहोस्, बोल्ड गर्नुहोस्, एउटा कामै गर्नु पऱ्यो क्या म्याम, अनि बुझ्छ।
ल मैले चाहिँ अब हस् यसलाई चाहिँ म साइज ठुलो बनाएँ, अघिको जस्तै गरेर साइज बनाउँदै चाहिँ गएँ।
बोल्ड गराउनु, हजुर म्याम। त्यो साइड क्लिक गर्नको लागि त्यो हरियोमा चाहिँ थिच्नुपर्छ है, बक्समा है,
हस् हस्।
टेक्स्टमा भइरहेछ तपाईँको, अनि त्यही भएर हो। अब हुन्छ। ल
ल साइज बढाउँदै गएँ।
यसलाई बिचमा राख्नुहोस् माथि,
अब यसलाई चाहिँ
उल्टो भयो म्याम।
सरी, यसलाई पनि कस्तो राख्ने भनेर यसरी पनि बनाउन सक्नुहुन्छ हजुरले।
म्यामले त्यो नगर्नु पर्थ्यो अघि घुमाएर, यस्तो घुमेपछि मोबाइलमा यस्तै हो होइन, तपाईँले यसलाई फेरि डिलिटै गर्नुपर्ने हुन्छ म्याम, नभए सिधा हुँदैन।
सर हजुरले नै कन्टिन्यू गरिदिनु न ल।
हुन्छ ल त तपाईँ अफ गर्नुहोस्, तपाईँको पनि ह्याङ भइरहेको रहेछ है
हजुर मेरो मोबाइलले नै ह्याङ भयो।
अलिक। मोबाइल त्यहाँ धेरै एप युज गरिराख्नु भएको रहेछ अनि। ल म गर्छु म्याम। हस्
हस् सर, हजुरले नै कन्टिन्यू गरिदिनु।
हस् म्याम। म मोबाइलबाट जोइन हुँदैछु है, सम्पूर्णमा अलिकति धैर्य धारण गर्नु हुन अनुरोध गरेँ। मेरो मोबाइलमा जोइनै हुन मान्दैन त के हो।
अलिकति
को होस्ट धेरै भएको भएर जोइन नभएको हुन सक्छ।
होइन सर, ठिक छ, मेरो आउँदैछ। अब अलिकति अलि तयारीमा थिइनँ कि म आज। पासवर्ड ल है, म अब आइसक्न आँटेँ है। सेयर गर्छु। मैले ल्यापटपबाट साउन्ड अन गरेको छु, सुनिएन भने सुनिएन भन्नु होला है। ल, मेरो स्क्रिन आयो अशोक सर?
आयो सर, आयो।
ल, सबैभन्दा फर्स्टमा त यहाँ एउटा देख्नुहुन्छ टिम्सको यतापट्टि स्लाइड भन्ने, गुगलमा गएर तपाईँहरूले देख्न पनि सक्नुहुन्छ।
हामी देख्दैछौँ।
त्यो ल्याइसक्नुभयो होला उता गुगल स्लाइडर भनेर मैले आशा गरेँ। म्यामले पनि धेरै कुरा सिकाउनु भइसक्यो, मैले त्यसलाई कन्टिन्यू नै गरेँ है। ल, अब चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूकोमा यस्तो आउँदैन, खाली आउँछ। यो चाहिँ मेरो बनाइसकेको, अघि म्यामले पनि भन्नुभयो, म्यामकोमा यस्तो देख्नुभएको थियो भने यहाँदेखि चेन्ज गर्नु पनि सकिन्छ। ल, फर्स्टमा प्लसमा क्लिक गर्ने, न्युमा जाने। ल है, अब यो आउने बित्तिकै तपाईँले माथिका चारवटा अप्सन र तलको प्लसवाला बक्स देख्नुहुन्छ। लास्टमा हेर्नुहोस् त, माथिको चारवटा अप्सन रिडु र अन्डु हो। यो भनेको अन्डु भनेको बिग्रेको कुरालाई फेरि सपार्ने, ए बिग्रेको कुरालाई अगाडिको बनिएको कुराहरूलाई फेरि ल्याउने कुरा रिडु, हामीले पावर पोइन्टमा गर्ने कुराहरू। सँगसँगै एउटा यहाँ एउटा यस्तो देख्नुहुन्छ, यहाँदेखि हामीले प्रेजेन्ट मिटिङ कसरी गर्ने, प्रेजेन्टेसन डिभाइस कुन हो भन्ने कुराहरू देख्न सकिन्छ। यसको युज नगरौँ अहिले। सँगै तपाईँलाई यहाँ मान्छेको चिन्ह देख्नुहुन्छ, कोलाबोरेसन गर्ने कुराहरू भए, यो सेयर गर्ने कुराहरू भए। सँगै म्यामले भनिसक्नुभयो अघि पनि, यसलाई डिलिट गरिदिनु होला है। यसरी टच गर्नुहोस्, आफै हरियो हुन्छ, डिलिट। सँगै सँगै अब फेरि टेक्स्ट ल्याउनु होला है। टेक्स्ट ल्याउनको लागि माथिको प्लसमा थिच्नु होला। यसलाई हामीले सबैभन्दा फर्स्टमा त टाइटल राख्नु पर्यो नि होइन। टाइटल राख्नका लागि के गर्ने भने सबैभन्दा माथि लगेर राख्ने। अब मैले गएँ खुल्ला किताब, रिना म्यामले सरी एभ्रीवान भन्नुभएको छ। सरी भन्नु पर्दैन म्याम, तपाईँको मोबाइल त्यस्तै हुन्छ, ह्याङ गर्छ, तपाईँको डाटा पनि हो, हामी बुझिहाल्छौँ नि म्याम, त्यस्तो नगर्नुहोस्, फेरि गर्नुपर्छ हामी। ल, खुल्ला किताब.com मैले अलरेडी सर्च गरिसकेको हुनाले यहाँ आइसकेको छ है। म्यामले सेटको सिकाउनु भयो, म म्याथको सिकाउन चाहिनँ, म नेपालीको आज सिकाउन गएँ है। कति क्लासको भने म नेपालीको सिकाउन जान्छु। मैले यहाँ नयाँ आउनेलाई हाम्रो सर गुरु आदरणीय गुरु महेन्द्र रत्न क्याम्पसबाट आउनुभएको मेरो अत्यन्तै हाम्रो इकोनोमिक्स पढाउने सरलाई चाहिने कुराहरू पनि छ यहाँ। कक्षा 12 सम्मको तपाईँले खोज्नुहोला खुल्ला किताब.com भनेर, तपाईँको लागि पनि हुनेछ। ल, टाइम रनिङमा पनि आइसक्यो, मैले अलिकति छिटै गरेँ है। ल, यात्रा सुरु गरौँ भन्ने एउटा, अथवा मैले यसलाई लिएँ, मैले अलिकति फास्ट बनाउनलाई यात्रा सुरु गरौँ भन्नेको सारांश, सबैभन्दा फर्स्टमा त हामीलाई सारांश भन्ने टाइटल चाहियो नि होइन। यसलाई कपी गर्नुहोस्, कपी गरिसकेपछि यहाँ गएर लेख्नुहोस्। यहीँ लेख्न पनि मिल्छ है, फेरि यहाँ कपी गर्न मात्रै सिकायो भन्नु, मैले लेख्नको अल्छीले चाहिँ के गरेँ भने अलिकति यहीँ गरेँ। अब यसलाई ठुलो बनाउनु पर्यो, यहाँ माथिदेखि बोल्ड गर्ने फर्स्टमा, त्यस पछाडि साइज बढाउने है। साइज बढाइसकेपछि 40मा राख्नु होला जहिले, यो हाम्रो 40मा राख्यो भने चाहिँ सबै राम्रो देखिन्छ। यसलाई बिचमा लगेर राख्नुहोस् है, यहाँदेखि यसरी बढाएर यसलाई बिचमा बोकेर लगेर यसरी राख्नु होला। सँगै सकियो। अब सेकेन्ड सारांश त हाम्रो चाहियो, के चाहियो त? टेक्स्टमा लेख्नु पर्यो नि हामीलाई सारांश त। फेरि जानुहोस्, लेख्नुहोस्, अथवा कविका दुई शब्द यसरी क्लिक गर्नुहोस्। अब हाम्रो स्लाइडमा यति चाहिँ अट्छ भन्ने तपाईँलाई थाहा हुन्छ है। सँगै कपी गर्नुहोस्। यो लेखेको है, मैले कपी गरेको होइन, त्यहाँ लेख्नुपर्छ। ए कपी पेस्ट गरिदिइसकेँ। यसलाई पनि हामीले ठुलो बनाउन सकिन्छ, जुन कुराले हाम्रो ह्यान्डराइटिङहरू ठुलो देखिन्छन् भन्ने कुरा। बक्समा क्लिक गऱ्यो भने मात्रै आउँछ है तपाईँकोमा यसरी। ल, सारांश लेखिसक्नुभयो। अब यसलाई चाहिँ मैले यो लेटरहरूलाई अर्कै खालको बनाइदिन चाहेँ, यसरी सकियो, एउटा स्लाइड भयो होइन। अब स्लाइड कसरी थप्ने त सर भन्ने कुरा आउँछ। यहाँ तल प्लसवाला हुन्छ, यस्तो गर्नुहोस्। हामीले ब्ल्याङ्कवाला ल्याउने हो, अघि पनि भन्नुभयो म्यामले, सँगै प्लस ल्याउनु होला है। अब सारांश अझै सकिएकै छैन नि त हाम्रो होइन, सारांश लेखिसक्नै भएको छैन अझै। यहाँदेखि क्लिक गर्नुहोस् यसरी। मैले चाहिँ कपी गरेको है, अहिले तपाईँहरूले फेरि कपी मात्रै गर्ने कुरा रहेछ भन्नु नमिल्नु, लेख्ने हो आफूले बनाउने हो। यो चाहिँ छिटोको लागि मैले एउटा ल्याएँ टेक्स्ट, यहाँ टेक्स्ट ल्याइसकेँ, सेकेन्ड स्लाइडमा पुगिसकेँ म, पेस्ट गरिसकेँ है मैले। हाम्रो त्यो पेस्ट गर्ने तरिका चाहिँ कसरी भने हाम्रो हिजोको किबोर्डले एकदम सजिलोसँग त्यहाँ पेस्ट भनेर देखाइदिन्छ क्या, त्यो सेटिङको यतापट्टि, त्यसले गर्ने हो है। सँगसँगै मैले यसलाई ठुलो पनि बनाएँ। ठुलो बनाउनलाई के गर्नुपर्छ भनेको छु, यहाँ लेटरमा क्लिक गर्नु, बाहिर साइडमा क्लिक गर्नु होला है। ल, मैले लेटरमा क्लिक गरेर यसरी क्लिक गरेर साइज ठुलो बनाउँछु है। ल हेर्नुहोस् त, बनिसक्यो हाम्रो त। यो त यहाँ माथि चाहियो, यसलाई त मिलाउन मिल्छ, यहाँ बोकेर मिलाउने हो। यसलाई हामी फेरि पनि कन्टिन्यू गर्छौँ, यो एकदम इम्पोर्टेन्ट कुरा छ। यसले गर्दाखेरि भोलि पर्सि हाम्रो लागि, हाम्रो स्टुडेन्टको लागि मोबाइलमै पढ्न सक्नुहुन्छ यसरी। ल, सेकेन्ड स्लाइड पनि भयो। स्लाइड बनाउने तरिका मैले सिकाइसकेँ। अब स्लाइड बनाइसकेपछि सेभ कसरी गर्ने भन्ने कुरा आउँछ नि होइन। सेभ गर्ने तरिका केही गर्नु पर्दैन, ब्याक गर्ने हो। तपाईँले ब्याक गर्नुभयो भने तलको दुईवटा एरोबाट मोबाइलको ब्याक गर्नुभयो भने आफै बसिदिन्छ ऊ माथि। अब देखाइ पनि दिन्छु म, कहाँ गएर खोज्ने त। अब अघि काम गरेको स्लाइड भनेर देखाएको हुन्छ। सुरुमा चाहिँ गुगल स्लाइड भनेर डाउनलोड गर्ने हो, तर सेकेन्ड लास्टमा चाहिँ स्लाइड भनेर देखाउँछ। यही हो सुरुको, हेर्नु त, यी सारांश पनि आयो, तल्लो पनि आयो। अब बनाउँदै जानु होला, टाइटल राख्ने कि सब टाइटल राख्ने कि बोल्ड राख्ने कि भन्ने कुरा तपाईँको आइडिया हो नि। त्यसले गर्दा त तपाईँ एकदम खतरा हुनुहुन्छ भन्ने कुरा पनि मैले लागेको छ। मैले सानो कुराहरू, एकदम सानो कुराहरू मात्रै भने। आजको हाम्रो गेस्ट सर पनि आउनुभएको छ, उहाँलाई पनि बोल्ने टाइम मैले राख्दै मैले आजको लागि चाहिँ यति नै गरेँ। सरी फर that आजको लागि चाहिँ, किनभने हाम्रो प्राविधिक गडबडी भयो, सँगसँगै म्यामको मोबाइलले पनि काम गरेन। भोलि म्यामैले गर्नुभयो भने पनि हुन्छ, मै पनि गरौँला। यसलाई अलिकति कन्टिन्यू गरेर हामी भोलि र पर्सि गर्दैनौँ, सोमबार हाम्रो कार्यक्रम हुने नै छ भन्ने आशा गर्दै अझै सरले भन्नु पनि हुन्छ होला। ल, यो फेरि हामी गर्ने नै छौँ, त्यस पछाडि जिमेल पढ्ने छौँ है हामी। नछुटाउनु होला, हस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हस्त गुड नाइट सबैजनालाई, बाई है।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद राकेश सर अनि रिना म्यामलाई पनि। कहिलेकाहीँ प्राविधिक गडबडी भइहाल्छ, मोबाइलहरू नचल्ने, नेटहरू नचल्ने, त्यसमा केही छैन, आगामी दिनमा कन्टिन्यू गर्नुपर्छ। र हामीसँग थोरै समय छ, त्यही भएर मैले हाम्रो प्रमुख अतिथि महेश्वर घिमिरे सरलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो केही कुरा भनिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो प्रोग्राममा चाहिँ 5 मिनट मात्रै टाइम भएको थोरै मात्रै बोलिदिनु अनुरोध गर्दछु। महेश्वर सर हुनुहुन्न क्या हो? मैले देखिरहेको छैन।
हुनुहुन्छ।
सुन्नु भएन।
फेरि एकचोटि बोलाउनुहोस् न।
महेश्वर सर सुनिरहनु भएको छ उहाँलाई?
पासाङ म्याम। ए सर, हाम्रो प्रोग्राम कस्तो लाग्यो हजुरले केही भनिदिनु है, टाइम चाहिँ थोरै छ, 1 मिनट 2 मिनट।
भन त, भन त। हेलो,
हजुरलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो? टाइम चाहिँ थोरै छ, केही भनिदिनु न है हजुर।
नै एकदमै तिमीहरूको यस्तो मजा, यति मजाको क्रिएटिभ छ र यो प्रोग्राम चाहिँ तिमीहरूले कन्टिन्यू गर्नुपर्छ। यो चाहिँ तिमीहरूले तपाईँहरूले गर्नुभएको एकदम राम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई कन्टिन्यू गर्नु जरुरी छ, किनकि यो सामान्य आइसिटीको बारेमा नजान्ने विद्यार्थीहरूलाई पनि एउटा राम्रो ज्ञान हुन्छ। यो मैले धेरै चाहेको विषय हो। तपाईँहरूले यो गर्नुपर्ने थियो र तपाईँहरूले गर्नुपर्ने थियो थिएन, आफ्नो थाहा छैन। यो कमसेकम विद्यार्थीहरूले गर्ने कुरा थिएन, अझ अर्कै ठाउँबाट गर्नु पर्थ्यो। यति राम्रो गर्नुभएको छ, म यति साह्रै खुसी छु। यो चाहिँ राम्रो गरिरहेको छ, म साह्रै खुसी छु र यसलाई कन्टिन्यू गर्नुपर्छ। र कमसेकम एउटा हामी एजुकेसनल विद्यार्थीहरूलाई आइसिटीको बारेमा एउटा जानकारी दिने कुरा, जानकारीमूलक ढङ्गले गर्ने कार्यक्रम म तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। यसबारेमा म साह्रै खुसी छु र म तपाईँलाई के सपोर्ट गर्न सक्छु, म सपोर्ट गर्न तयार छु र यसलाई कन्टिन्यू गर्नको लागि त आग्रह गर्छु है। राकेश, यसको लागि खास गरी राकेश यसको प्रमुख मान्छे हो। भनौँ यो एउटा ऊ चाहिँ उसको इनिसिएसन छ उसको। अनि राकेश, अशोक, रिना, पुष्पा लगायतका तपाईँहरू हुनुहुन्छ, जुन ढङ्गले लाग्नु भएको छ, तपाईँहरूको जुन प्रयास सफल होस्। म यसमा तपाईँलाई साह्रै हृदयदेखि तपाईँलाई म सहयोग गर्न तयार छु। तपाईँहरूको यो कार्यक्रम असल छ, राम्रो छ र सबैलाई सिक्न लायक छ। यतिको कार्यक्रम गरेर यतिको विद्यार्थीहरूलाई यति बनाउनु प्रयत्न गर्नु भनेको अचम्मको कुरा हो, अत्यन्तै मजाको कुरा हो। यो तपाईँले नियन्त्रण गर्नुहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हामीसँग समय थोरै छ, त्यही भएर हाम्रो अशोक सर, सभापति अशोक सरलाई चाहिँ प्रोग्राम समापन भएको घोषणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आज कार्यक्रमबाट म पनि बिदा हुन चाहेँ। सबै
हस्, thank you so much Ajit sir यो समयको लागि। विशेष गरी आजको यस दिनमा फेरि पनि म धन्यवाद दिन चाहेँ हाम्रो अजित सरलाई। त्यसै गरी हाम्रो स्वागत मन्तव्य राखिदिनु हुने हाम्रो साथी निर्मला घिसिङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी त आजको हाम्रो यस कार्यक्रममा हामीलाई उत्साह दिनु आउनुहुने, हाम्रो हौसला बढाउन आउनुहुने हाम्रो मणिरत्न क्याम्पसको सर हाम्रो महेश्वर सरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरू आज जतिजना हाम्रो प्रोग्राममा आउनुभयो तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद छ। अनि त्यसै गरी हाम्रो रिना म्यामले आज सिकाउनु भयो, हिजो सिकेको कुराहरू मोबाइलमा आज युज गरेर देखाउनु नै ठुलो कुरा हो। उहाँले चाहिँ त्यो हाम्रो बिचमा देखाउनु भएको छ। केही टेक्निकल प्रब्लमहरू भयो होला, त्यसलाई हामी ती कुराहरूलाई हामी सुधार्दै लानेछौँ। हिजो सिकेको कुरा आज गर्नु नै त्यति ठुलो कुरा हो, त्यसमा पनि तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसै गरी आगामी दिनहरूमा चाहिँ हामी तपाईँहरूलाई चाहिने, हामीलाई चाहिने कुराहरू चाहिँ हामीले मोबाइलमा गर्नेछौँ, ल्यापटपमा गर्नेछौँ, डकुमेन्टहरू मोबाइलमा बनाउन सिक्नेछौँ, ल्यापटपमा सिक्नेछौँ। अनि।